अभिवादन है बादल। ल खास गरी हामी चाहिँ जेरी खान आएका हौँ, जेरी स्पोर्टमा आइसकेका छौँ है।
खेलाडी हो, हेलो बेस्ट अफ लक है।
सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ मेरो यो YouTube channel I'm Rhythm YouTube channel र विनोद कुमार घरती फेसबुक पेजबाट हेर्नुहुने तपाईँ तमाम दर्शक महानुभावहरूमा। म यति बेला तपाईँलाई जाजरकोट खलङ्गाबाट रिम्नातर्फ लैजाँदैछु। रिम्ना चाहिँ आज मेला लाग्छ, स्पेसल्ली माघ 1 गते र 2 गते। यो रिम्ना जाहुन्जेलसम्मको यो सडक चाहिँ कस्तो छ र त्यो बिचमा मैले चाहिँ के देख्नेछु र त्यहाँ मेलामा चाहिँ कस्तो खालको माहौल हुनेछ र त्यहाँ कस्तो भिडभाड छ, यो दृश्य हेर्नको लागि चाहिँ तपाईँले यो युट्युब च्यानललाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र फेसबुक च्यानललाई पनि सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथमा मेरो प्रिय साथी पनि हुनुहुन्छ। हामी दुईजनाको यात्रा आज चाहिँ
आज एकदम सुन्दर यात्रा हुन्छ, अविस्मरणीय हुन्छ आज।
रिम्नासम्म हुनेछ होइन त? हुनेछ, हुनेछ, देखाउनेछौँ, त्यसको लागि चाहिँ तपाईँले यो प्रतीक्षा गर्नुहोला।
तपाईँलाई यस्तो सुन्दर क्षणहरू हामी तपाईँलाई देखाउँछौँ, प्रतीक्षा गर्नुहोला।
धन्यवाद। हेलो साथीहरू, नमस्कार है। म विनोद घरती रिदम। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला I'm Rhythm YouTube channel. हामी चाहिँ जाजरकोट सदरमुकाम खलङ्गाबाट करिब झन्डै 30-35 किलोमिटर अगाडि रिम्ना बजारतर्फ प्रस्थान गरिरहेको छौँ। हामी चाहिँ विशेष गरेर यो मगर समुदायहरूको यो माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते माघी पर्वको उपलक्ष्यमा लागिरहेको यो मेला रिम्नामा उत्साहजनक भिड छ, मेला लागिरहेको छ। मेलामा चाहिँ 1 गते मेला लागेको थियो भने आज चाहिँ 2 गते हो। हामी चाहिँ त्यो मेलामा जानलाई चाहिँ हामी दुईजना हिँडिरहेका छौँ है। हामीलाई चाहिँ अब एक आधा घन्टा लाग्ने ठाउँ हो। अहिले चाहिँ एकदम पुरै पिच बाटो भएको कारणले हामीलाई चाहिँ नर्मल्ली 20 मिनट लाग्छ। 20 मिनटमा हामी रिम्ना प्रस्थान गर्नेछौँ। त्यसपछि मेला कस्तो लाग्छ, त्यहाँको मगर समुदायको कल्चर के छ है, त्यहाँको खास स्पेसल के रहेछ, यो बुझ्नको लागि तपाईँले चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। पहाडी इलाकाको बाटो हो, निकै जोखिम छ। यस्तो घुम्ती घुम्ती मोडमा छ अघि।
घुम्ती घुम्तीमा
बच्चा है घुम्ती घुम्तीमा मोड मोडमा बच्चा है। यस्तो चिप्लो छ अहिले अब, यसमा चिप्ल्यो भने त स्लिप खायो भने त है। जिन्दगीका सहरहरू।
के पोर्चुगल गइसक्यो, के गर्यो?
छैन दाजु।
होइन?
छोटो दूरीको लागि ठिक
कति राम्रो हो क्या, तर अटोहरू पनि
तर महँगो भयो कि कस्तो महँगो लाग्छ। मन परे भाडा लाग्छ नि त यिनीहरूले फेरि।
महँगो लाग्छ है। यिनीहरूको काम भयो नि त
फिक्स भएन क्या भाडा,
यातायातबाट कोही परिचालन छैन।
होइन नि
यातायात होला यार यिनीहरूको।
भाडा चाहिँ मन पऱ्यो भने जुन गाउँपालिकाले कि त्यहाँबाट चाहिँ सिधो काटाबाट एउटा लिस्ट पठाएको थियो नि, त्यो खालको चाहिँ छैन कि। अस्ति हामीले चाहिँ रिम्न आएको तपाईँको चाहिँ 1800 रुपियाँ तिर्यौँ यार सामान ल्याएर।
खलङ्गाबाट रिम्न आएको?
1800 त्योभन्दा पनि धेरै हो नि। सामान ल्याएर आएको थियौँ। रिजर्भमै भए पनि त तपाईँ 1800 रुपियाँ रिजर्भ एउटा अटोमा चारजना मान्छेभन्दा बढी अट्दैन नि त। जाजरकोटबाट रिम्नासम्मको भाडा कति? 200 300 कति? 3 3 600 कति?
बढीमा 1000,
बढीमा हजारै त हो नि।
ठिकै हो नि 1000 त।
हजारसम्म ठिकै छ, 800 धेरै हो यार।
ए पारी हो मेला? ए
पुरै पिङ सिङ यताउता टिसे सिसे सबै रहेछ त यार।
ठुलै रहेछ नि त यार मेला, पारी पो हो।
पुरै व्यवस्थित रहेछ यार। पिङ रहेछ, तपाईँको स्टेज छ, दसैँ कार्यक्रम रहेछ, भव्य काठे पिङ रहेछ, अन्त बच्चाहरू खेल्ने पिङहरू रहेछ।
ल भने रमाइलो रहेछ नि, म त यतै होला भन्छु यार। ए पिङै रहेछ नि यार।
के बास्ना आएको भने रोडैभरि बास्ना आएको।
ए
ओ राजा, कहाँ हो क्या मेला?
ट्याक्क भेट भयो यार साथीहरू यहाँ।
मेला।
बाटो यही हो।
बाटो यही हो।
कस्तो पिच रहेछ बाटो चाहिँ।
लेट ल्याउने जस्तो बाटो रहेछ।
माछामा पो लामो क्या हो।
ल hello guys, hello guys, आज भिडियोमा आउनु पर्यो है।
मेलामा भेट्नेछौँ भाइहरूलाई।
फाइनली हामी चाहिँ मेला पुगिसकेका छौँ। आराम हुनुहुन्छ। फर्स्ट ठ्याक्क पुग्ने बित्तिकै असिम भेट भएको छ है। ओके, एकदम ठिक छ।
अरू आरामै। मेरो ब्याग ब्यागतिर हालिदिएको
ठिकै रहेछ भिडभाड त होइन। सेकेन्ड हाल्नु पहिला हानेर खाने। ल है साथीहरू, यही हो मेला, रिम्नाको मेला, रिम्ना दोबाना। मम्मीले दुबईको लैजाऊ जोबाना, होइन त?
क्या मजा आयो।
क्या मजा, क्या बात है, क्या बात है।
यहाँ त खसीको बोकाको टाउकोहरू, साँढाको टाउकोहरू पाउँछ आज लिन लागि खानु पनि पाउँछ।
वडा अध्यक्ष, वडा कार्यालय जानु हुँदैन, वडा अध्यक्ष यहाँ छैन। यता हेर्नु,
फुल पनि पाउँछ कुखुराको।
यहाँ खिच्दै रहेछ यहाँनिर।
तपाईँले काट्नु भएन, मलाई थाहा छैन।
ल बजाउनु त। कहाँ हो अङ्कल घर?
हाम्रो यहीँ हो हजुर, यहीँ पुरै हो।
हजुर, रुकुम पर्यो नि।
पेदे यो रुकुमै हो, यो 4 नम्बर हो र हाम्रो 3 नम्बर हो।
ल ओके ल, के हो यस्तो वाला हो कि के हो?
फोटो ल्याउँ त सर, फोटो ल्याउँ त। यस्तो
यसलाई जय नेपाल भन्छ नि अभिवादन भन्छ?
अभिवादन।
ए अभिवादन भन्छ। ए ल ल, ओके ल, ओके।
अलिक फोटो ल्याउँ त।
ल अभिवादन।
अभिवादन,
ल बात करते हो। हेलो,
Hello guys.
ल सुन, राम्रो न अनुहारहरू यताउति हेर। के छ? ठिक छ?
एकदम।
हेर।
अङ्कल ए अँ एउटा कुन गाडी आएको थियो त्यसमा आइगयो भन्दै थियो नि, पुगिन् जाजरकोट पुगिन्।
के गर्ने हो त्यो? हेलो
गोली कति साउजी?
खास गरी हामी चाहिँ जेरी खान आएका हौँ, जेरी स्पोर्टमा आइसकेका छौँ है। हेरौँ अब जेरी कस्तो छन्, त्यो खाएपछि थाहा हुन्छ होइन। यार घाटो लागिजान्छ हामीलाई जोगेपछि यार।
मलाई पनि ल ल बसेर खान्छौँ हामी। ल ल हामी जेरीको सुरुवात गर्दैछौँ।
यो जेरीको सुरुवात चाहिँ जेरी खाँदैछौँ हामी। जेरी खान आएको टोली हो, जेरी खाँदैछ है यहाँ क्रममा।
अरू हामीलाई मतलब छैन,
अरू हामीलाई खासै मतलब छैन,
अरू मतलब छैन, जेरी हान्ने हो
घर जाने हो।
जोईपट्टि फर्के
अझै फर्केको
लैजाउँ, पेट्रोलमै जान्थ्यो।
के बिग्रिन्थ्यो र होइन। फाइनली साथीहरू हामीले चाहिँ रिम्नाको मेला सकिसक्यौँ, पुरै भ्याइसक्यौँ हामीले मेला है।
सकेर फर्केर ला।
मेला अब ठिक ठिकै लाग्दो रहेछ। अब हामी घर जाने, नमस्ते, घर जाने तयारीमा छौँ है। अब जे होस्, अब रिम्नाको यो माघ 1 गते लाग्ने मेलालाई चाहिँ भव्यताका साथ हामीले बिदाई गरेर
सुन्तला कसरी रहेछ?
घर जाने तयारीमा छौँ। र यहाँनिर सुन्तला खोज्दै हुनुहुन्छ एकजना साथी, हाम्रो साथी।
सुन्तला कसरी रहेछ?
सुन्तला कसरी हो साउजी? सुन्तला कसरी हो? यो भन, मूल्य भन्नु भएन, हामी गयौँ।
रिक्सावाला गाडीबाट कसरी हो?
यो कति हो? के छ विचार?
यो त हान्नु पर्यो।